सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं उपस्थित विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिवगण, सिक्किम सरकारका आदरणीय मुख्य सचिव श्री आर तेलाङज्यू, सिक्किम प्रहरीका आदरणीय महानिर्देशक श्री अक्षय सचदेवज्यू, साथै सिक्किम प्रहरीका उच्च पदाधिकारीगण, पर्यटन विभागका आदरणीय अतिरिक्त मुख्य सचिव श्री सीएस रावज्यू, उपस्थित विभिन्न विभागका आदरणीय प्रधान सचिवगण, आयुक्त एवं सचिवगण, साथै विभिन्न विभागका आदरणीय सचिवगण, उपस्थित सिक्किम सरकारका अन्डर सेक्रेटरी साथै एसिस्टेन्ट डाइरेक्टरदेखि लिएर सचिवसम्मका समस्त आदरणीय अधिकारीवर्ग, राज्यका छवैवटा जिल्लाबाट आउनुभएका जिल्लापालगण अनि उपस्थित पुलिस अधीक्षकगण, साथै प्रेस अनि मिडियाका मित्रगण, उपस्थित सबै सबै आदरणीय अधिकारीगणलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार साथै अभिवादन व्यक्त गर्न चाहन्छु। भारतका यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको सेवा, सुशासन अनि गरिब कल्याणप्रति समर्पित सफलतम 11 वर्ष पूर्ण गर्नुभएकोमा सिक्किमका जनता अनि सिक्किम सरकारको तर्फबाट यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी साथै उहाँको एनडिए सरकारलाई हार्दिक बधाई म व्यक्त गर्न चाहन्छु। अमृतकालका सारथी माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा नारी सशक्तिकरण, आर्थिक विकास, कृषक उत्थान, परम्परा विरासतको संरक्षण, सांस्कृतिक पुनरुत्थान, राष्ट्रिय सुरक्षा अनि वैश्विक प्रतिष्ठाले निरन्तर नयाँ आयाम प्राप्त गरेको छ। यो सबैजनालाई थाहा भएकै कुरो हो। यी सृजनशील वर्षहरूमा उहाँको परिकल्पना सबका साथ, सबका विश्वास, सबका विश्वास अनि सबका प्रयासको भावनाले जनजनलाई एकसाथ जोडेर प्रगतिको पथमा निरन्तर डोराइरहेको छ। आर्थिक क्षेत्रदेखि लिएर अन्तरिक्ष क्षेत्रसम्म हाम्रो देश हर क्षेत्रमा महाशक्ति बन्ने लक्ष्यमा अग्रसर छ। विकसित अनि आत्मनिर्भर भारतको परिकल्पनालाई सिद्ध गर्न समर्पित श्री नरेन्द्र मोदीजीको भावनालाई सिक्किमे जनताको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न पनि चाहन्छु। हाम्रो सरकार पनि 2019देखि नेसनल डेमोक्रेटिक एलायन्स यानि एनडिए को घटक दलको रूपमा देशका यशस्वी प्रधानमन्त्रीजीको मार्गदर्शनमा सिक्किमको संरक्षण गर्दै राज्यको प्रगति अनि समृद्धिको निम्ति काम गर्दै आएका छौँ। हाम्रो विभिन्न आवश्यकता अनि प्राकृतिक प्रकोप जस्ता आपदाको घडीमा केन्द्र सरकारको ठूलो सहयोग अनि मार्गदर्शन प्राप्त भएको छ।
विगत 50 वर्षमा सिक्किमलाई यहाँसम्म ल्याइ पुर्याउन अनि धेरै आयाममा विकसित गर्नमा केन्द्र सरकारको ठूलो योगदान छ। यसको निम्ति म केन्द्र सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय प्रधानमन्त्रीजीको दूरदर्शी परिकल्पना विकसित भारत 2047 लाई आन्तरिक हृदयबाट समर्थन जनाउँदै सिक्किम पनि कदममा कदम मिलाएर विकासका नयाँ उचाइहरू प्राप्त गर्ने दिशामा निरन्तर अघि बढिरहने सङ्कल्प पनि यहाँ गर्दछौँ। उपस्थित सम्पूर्ण अधिकारीगणलाई म यस मञ्चबाट विशेष गरेर हाम्रो राज्य सिक्किमले भारतको 22औं राज्य भएको 50 वर्ष पूर्ण गरेको यो स्वर्णिम क्षणमा स्वर्ण जयन्तीको उपलक्ष्यमा तपाईहरू सबैजनालाई म हार्दिक बधाई अनि शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। सिक्किम राज्यको स्वर्ण जयन्तीको ऐतिहासिक अवसरमा 29 तारिक मे 2025 मा हाम्रो देशको माननीय प्रधानमन्त्रीजी आउनुहुने तय भइसकेको थियो। उहाँ त्यसै दिन बिहान 7 बजे दिल्लीबाट सिक्किमको निम्ति उहाँ प्रस्थान भइसक्नु भएको थियो अनि उहाँ बागडोग्रामा 9 बजी उहाँ उत्रिनुभयो अनि उहाँ सिक्किम आउने जुन क्रममा मौसमको कारणले गर्दा, मौसमको खराबीको कारणले गर्दा उहाँ चाहेर पनि आउन सक्नु भएन। तर भए तापनि उहाँले सिक्किमे जनतालाई, हामी सबैजनालाई माया गरेर बागडोग्राबाट नै उहाँले भिजुअल्ली भर्चुअल रूपमा उहाँले हामी सबैलाई आशीर्वाद दिनुभयो, सिक्किमको कुराहरू राख्नुभयो अनि हामी सबैजनाले सुन्यौँ। अनि त्यस दिनको कार्यक्रमलाई सफल बनाउनको निम्ति सिक्किम सरकारको हरेक डिपार्टमेन्टले मन लगाएर मन भित्रबाट नै तपाईहरू सबैजना खटिदिनु भयो। अनि तपाईहरूको खटाइको कारण, तपाईहरू सिक्किमप्रतिको तपाईहरूको मायाको कारणले गर्दाखेरि माननीय प्रधानमन्त्री व्यक्तिगत रूपमा नयाँ तापनि उहाँको उपस्थिति नभए तापनि जुन कार्यक्रम एउटा सफलतापूर्वक सम्पन्न भयो त्यसको निम्ति म सबै विभागलाई जो पनि तपाईहरूले त्यो कार्यक्रमलाई सफल बनाउनको निम्ति खट्नुभयो उहाँहरू सबै अधिकारीहरूलाई, सानादेखि ठुला अधिकारीहरूलाई म सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै तपाईहरूलाई धन्यवाद पनि म दिन चाहन्छु। तपाईहरूको कारणले गर्दाखेरि त्यो दिनको कार्यक्रम अति नै सफल भयो अनि माननीय प्रधानमन्त्री महोदयले वचन दिनुभएको छ कि उहाँ व्यक्तिगत रूपमा सिक्किममा उहाँ अवश्य पनि हाम्रो स्वर्ण जयन्ती समारोहको अवसरमा आउनुहुन्छ, तर त्यसको दिन तारिक तय गर्ने है जिम्मेवारी हाम्रो र हामीले सोचेका छौँ हुन सक्छ भनेदेखि अक्टोबरको अन्ततिर यानि नोभेम्बरको पहिलो हप्तातिर हामी उहाँलाई निम्तो फेरि पनि दिन्छौँ, उहाँ अवश्य पनि आउनुहुन्छ। यसको निम्ति तपाईँ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सुरु भएको यो 2 दिने सम्मेलन हो, समन्वय सभा हो, विकसित सिक्किमदेखि विकसित भारतसम्मको लक्ष्य हो। आज माननीय प्रधानमन्त्री महोदयले हामीलाई लक्ष्य दिनुभएको छ विकसित भारत 2047, यानि 2047 सालमा हाम्रो देश भारतले स्वातन्त्र्य प्राप्त गरेको 100 वर्ष पुरा हुँदैछ। हाम्रो राज्यले 50 वर्ष पुरा गरिसकेको छ भारतको अभिन्न अङ्ग भएको। त्यसले गर्दाखेरि यो विकसित भारतको निम्ति हाम्रो राज्यको पनि जिम्मेवारी छ। हाम्रो राज्यले पनि आफ्नो आफ्नो योगदान पुर्याउनु पर्नेछ विकसित भारतको निम्ति। त्यसले गर्दाखेरि विकसित भारत पुग्नभन्दा अघि विकसित सिक्किम हुनु अति नै अनिवार्य छ। त्यसैले गर्दाखेरि यो विकसित सिक्किमको निम्ति एउटा भिजन डकुमेन्ट हामी तयार गर्दैछौँ। हामी भिजन डकुमेन्ट बनाउने हामी क्रममा छौँ। त्यसैले गर्दाखेरि आज सबै सबै विभागहरूलाई हामीलाई सबै सबै विभागको तर्फबाट विशेष गरेर विभागीय प्रमुख या कतिवटा विभागबाट जसको अघिबाट नै मलाई उहाँहरूले लिभ लिइसक्नु भएको छ, उहाँहरूदेखि बाहेक प्रत्येक विभागीय प्रमुखहरूले आफ्नो आफ्नो प्रतिवेदन यहाँ पेश गर्नुहुनेछ। त्यो प्रतिवेदन तपाईहरूले व्यक्तिगत रूपमा पनि तपाईहरूले पेश गर्नुहुनेछ अनि तपाईहरूले प्रतिलिपिको रूपमा तपाईहरूले सरकारलाई त्यो प्रतिवेदनको प्रतिलिपि पनि बुझाउनु पर्नेछ, ताकि तपाईहरूले व्यक्तिगत रूपमा राख्नुभएको प्रतिवेदनलाई हामी फेरि एउटा कमिटीबाट हामी राखेर पछि हाम्रो भिजन डकुमेन्ट विकसित सिक्किम 2047 हामी बनाउँछौँ। यसको लागि एउटा ठुलो योगदान पुग्नेछ। तपाईहरूले यो 2 दिने जो कन्भेन्सन छ, यो विकसित सिक्किम से विकसित भारत तक 47 तक भन्ने जो छ हाम्रो एउटा है थिम छ, यो थिमलाई मध्यनजर राखेर 15-15 मिनट तपाईहरूले आफ्नो आफ्नो विभागको प्रतिवेदन राख्नुहोला। किनभनेदेखि तपाईँहरूलाई थाहा छ, हामीलाई पनि नीति आयोगको जुन कार्यक्रम हुन्छ या विभिन्न एनएसीको कार्यक्रम हुन्छ, त्यति बेला हामीलाई मुख्यमन्त्रीहरूलाई आफ्नो प्रतिवेदन राख्ने समय दिन्छ 7 मिनट। हामीले 7 मिनटभित्र आफ्नो राज्यको प्रतिवेदन राख्नु सक्नुपर्छ र तपाईँहरूलाई आफ्नो विभागको मात्रै प्रतिवेदन राख्न 15 मिनट तपाईँहरूलाई समय दिएको छ। तपाईँहरूले राम्रो प्रकारले तपाईँहरूलाई यो राख्नु हुन्छ भन्ने मलाई आशा छ। अनि यो एउटा तपाईँहरूको निम्ति एउटा एक्सपोजर पनि हो है, तपाईँहरूलाई एक्सपोज गर्ने एउटा हाम्रो एउटा कार्यक्रम पनि हो। तपाईँहरू कोही सबैजना यसरी माइक्रोफोनको अगाडि आएर तपाईँहरूले बोल्ने है त्यस्तो अवसर प्राप्त गर्दैन, एउटा तपाईँहरूको सुनौलो अवसर पनि हो। यसको निम्ति तपाईँहरूलाई म अघिबाट नै शुभकामना पनि म टक्राउन चाहन्छु। अनि जम्मा 51वटा प्रतिवेदन पेश हुँदैछ 2 दिनमा, 51वटा, 51, टोटल 51 तपाईँको वक्ताहरू रहेछन्, 51वटा वक्ताहरू रहेछन्। र हामी अल्फाबेटिकल्ली नै हामी जान्दैछौँ, एदेखि जस्तै एग्रिकल्चर, त्यसपछि एनिमल हस्बेन्ड्री हुँदै हुँदै हामी अन्तमा अब है तपाईँको जो पर्छ उहाँहरू। तर तपाईँलाई आजदेखि सुरु भएको यो सम्मेलनमा अब तपाईँहरूको आज पर्ला तपाईँहरूको प्रतिवेदन, तपाईँहरू सबैजना अन्डर सेक्रेटरीदेखि लिएर तपाईँहरू सचिवसम्म हुनुहुन्छ। तर आज तपाईँले सक्नुभयो र तपाईँहरूले सकेर अब हाम्रो सक्यो, अब हामी त जान्दा पनि हुन्छ भनेर तपाईँले कृपा गरेर नजाने। हामी भोलि अन्तिम क्षणमा भोलि सिक्किम सरकारको मुख्य सचिव महोदयकोबाट क्लोजिङ है उहाँले आफ्नो सम्भाषण राख्नुहुनेछ अनि सरकारको तर्फबाट म पनि राख्छु। त्यसले गर्दा अन्तिमसम्म तपाईँहरू बसेर प्रत्येक डिपार्टमेन्टको तपाईँहरूले प्रतिवेदनलाई तपाईँहरूले सुनिदिने तपाईँलाई म आह्वान पनि गर्न चाहन्छु। किनभने सरकारी कर्मचारी भनेको आज एउटा डिपार्टमेन्टमा छ, भोलि अर्को डिपार्टमेन्टमा पुग्न सक्छ। मेरो यो डिपार्टमेन्ट त होइन, म जान सक्दिनँ भन्ने होइन, कोही पनि कहीँ पनि जान सक्छ तपाईँहरू है। इन्जिनियर अर्को डिपार्टमेन्टमा जान सक्छ, अर्को डिपार्टमेन्टको इन्जिनियरिङमा पनि आउन सक्छ। ताकि इन्जिनियरले पनि सोच्नु भएन यो डिपार्टमेन्ट चाहिँ मेरै हो, इन्जिनियरको मात्रै हो भन्नु सोच्नु भएन। जसलाई सरकारले जहाँ फिट हुन्छ है, जहाँ योग्य छ उहाँहरूलाई हामी सरकारी कर्मचारी हामी पठाउँछौँ। बेस्टभन्दा बेस्ट है अफसरलाई हामी त्यो डिपार्टमेन्ट पठाउँछौँ। त्यसले गर्दा जसले पनि तपाईँहरूले अघि अघि तपाईँहरूले प्रतिवेदन राख्ने मौका पाउनुहुन्छ, तपाईँहरूको सबै अधिकारीहरू तपाईँहरूले अन्तिमसम्म, चाहे आज तपाईँको 6 बजोस् चाहे 7 बजोस्, तपाईँहरूले बसेर तपाईँहरूले सुनेर जाने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि यो सम्मेलनलाई आफ्नो सम्मेलन बनाउने, यो सम्मेलनलाई तपाईँलाई लाइभली बनाउने, सुत्ने पनि होइन है। तपाईहरुले यहाँ कुनै डिपार्टमेन्टले प्रतिवेदन राख्दैछ तर उहाँनिर तपाईहरुको दर्शक गृहमा बस्नुहुने अधिकारीहरू चाहिँ घुर्नु थाल्यो भनेदेखि यहाँनिर बोल्नेहरूलाई त्यति जोस चल्दैन। तर तपाईहरुले लाइभली तपाईहरुको रेस्पोन्स राम्रो भयो भने यहाँबाट जसले वक्ताहरूलाई उहाँहरूले राम्रोसँग उहाँहरूले आफ्नो प्रतिवेदन राख्नु सक्छ र तपाईहरु अन्तिम क्षणसम्म बसेर तपाईहरुले सक्यो भनेदेखि तपाईहरुले प्रत्येक अरू डिपार्टमेन्टको पोइन्ट्सहरूलाई पनि तपाईहरुले नोट गर्नुहोस्, तपाईहरुले त्यसलाई लिनुहोस् अनि तपाईहरुले त्यसलाई कार्यान्वयन गर्नुहोस् भन्ने म तपाईहरुलाई आह्वान गर्न चाहन्छु। अनि यो सम्मेलनमा हामीले अन्डर सेक्रेटरीदेखि लिएर सेक्रेटरीसम्मकालाई हामीले निम्तो दिएका छौँ। अनि यो हलभित्र जति पनि अट्छन् 1200 जति अट्छन्, अनि 1200 यो हलभित्र छ भनेदेखि बाहिर पनि उहाँहरूलाई टिभी मार्फत हामीले उहाँहरूलाई प्रसारण गरेका छौँ। उहाँहरूले बाहिर बसेर पनि सुन्नु सक्नुहुन्छ। अनि तपाईँहरूको लन्च पनि हाम्रो है तपाईँको चिफ मिनिस्टर अफिसबाट यहीँ तपाईँहरूलाई है हामीले आयोजना गरेका छौँ। दिवा भोजको पनि, अनि दिवा भोजको निम्ति 1.5 घन्टाको समय तपाईँहरूले पाउनुहुनेछ। तपाईँको 1 बजीदेखि लिएर सायद 2:30 सम्म होला, 1.5 घन्टाको समय पाउनुहुनेछ लन्च। अनि त्यसपछि फेरि ब्रेक बिचमा है अब टी ब्रेक पनि हामी राख्छौँ। र हामी आज सिक्किमको निम्ति, सिक्किमको है सुन्दर भविष्यको निम्ति, विकसित सिक्किम 2047 को निम्ति हामी बसेर हामी मन्थन गरौँ। प्रत्येक डिपार्टमेन्टले आफ्नो आफ्नो कुराहरू राख्नुहोस्। अनि आज हो अब सबैले एक्सक्युज माग्यो भने एक्सक्युज भइहाल्छ। जस्तो प्रकारले कोही बेला हामीलाई अचानक केन्द्र सरकारबाट नीति आयोगको तपाईँको निम्तो आउँछ, लु नीति आयोगको मिटिङ यो तारिक छ भनेर तारिक तय हुन्छ। तर हामीले अघिबाट नै यहाँ कतिवटा कार्यक्रम तय गरेको हुन्छ, तय गरेर हाम्रो कतिपय पोलिटिकल कार्यक्रम हुन्छ या कुनै विभागीय कार्यक्रम, तर हाम्रोमा जिम्मेवारी हो कि हामीले कुन कार्यक्रमलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हो, कुन कार्यक्रमलाई प्रायोरिटी दिनु त्यो चाहिँ हाम्रो हातमा छ। आज तपाईँहरूले आउनु नचाहनेले त कसैले मेरो यो बिमारी छ, मेरो यो छ भन्न सक्छ, तर यो चाहिँ हाइएस्ट मिटिङ हो, यो हाइएस्ट सम्मेलन हो, सबैभन्दा उच्च स्तरीय सभा हो। यसलाई चाहिँ तपाईँहरूले कहीँबाट पनि तपाईँहरूले इग्नोर गरेन भनेदेखि, यसलाई तपाईँहरूले है तपाईँहरूको आफ्नो उपस्थिति दिनुभयो भने यो तपाईँहरूलाई नै फाइदा मिल्छ। अब एक्सक्युज चाहिँ सबै प्रकारले मिल्छ नि, तपाईँले भन्यो भने मैले एक्सक्युज नदिने होइन, जब मलाई भनेपछि त हुन्छ ल हवस् नै भन्नु पर्यो। मैले हुँदैन किन नआउने भने कुनै पनि लेखापढी त छैन, मैले त्यस्तो कासान त लगाउन सक्दैन। तर यस्तो कार्यक्रमलाई चाहिँ हामी पोलिटिसियनहरूले पनि प्रायोरिटी दिनु चाहिँ अति नै आवश्यकता छ। मेरो पनि आज थियो कार्यक्रम, तर this is my highest priority हो, मैले आएर गर्नु पर्यो। तपाईँहरूले पनि त्यो प्रकारले लिनुपर्छ। अनि यस्तो कार्यक्रमलाई चाहिँ तपाईँहरूले एकदमै इम्पोर्टेन्टले दिएर है तपाईँहरूले महत्त्व दिएर आइदिने तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरी जतिजना पनि तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबैजना बसेर जाइदिने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि भर्खरै यो बनिएको सभागृह हो, अनि यसमा अब है गर्मीको त्यस्तो समस्या हुँदैन, किनभने एसी पनि छ, फ्यान पनि छ। अनि तपाईँहरूलाई कहीँ पनि त्यस्तो भोक लाग्यो, चिया पिउन मन पऱ्यो भने तपाईँहरू बाहिर गएर सुटुक्क आइसक्नुहुन्छ। तर है तपाईँहरू अब है अब त वासरुमहरू तपाईँहरू जानुभयो भनेदेखि ब्रेकमा जानुभयो भने तपाईँहरू है स्टुडेन्ट जस्तो ताँत नजाने, किनभने स्टुडेन्ट चाहिँ एउटै हिँडेपछि सबैजना हिँड्छन्, त्यो चाहिँ नगर्ने, सुन्नुहोस् है, त्यो नगर्ने। अनि यो कार्यक्रमलाई, यो सम्मेलनलाई तपाईँहरूले एकदमै लाइभली है गरिदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद चढाउँदै, अनि जो जति पनि सचिव महोदयहरूले यानि हाम्रो डिपार्टमेन्टल हेडहरूले आफ्नो आफ्नो प्रतिवेदन राख्नुहुन्छ, उहाँहरूलाई अघिबाट नै शुभकामना चढाउँदै म आफ्नो कुराहरूलाई म यहीँ राख्न चाहन्छु। अनि मेरो अरू कुराहरू, गभर्मेन्टको डाइरेक्सनको कुराहरू, गभर्मेन्टको पक्षबाट कुराहरू म भोलि राख्नेछु। यति भन्दै म आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.